Strawberry, strawberry, cheep, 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 strawberry, strawberry, I love you, I love you, strawberry, strawberry. Up and down, up and down. Baba!
हजुर।
बाबा यति रातिको कहाँ आउनुभयो? बाबा के ल्याइदिनु भयो?
मैले के ल्याउनु, त्यही झोला।
केही पनि ल्याएन।
अब के ल्याउने त बाबु, काम केही भएन आज। अब के ल्याउनु? ए राति यतिखेर भयो, त्यहाँ काम गरे।
बाबा भोक लाग्छ।
भोक लाग्यो? अब के छोरी, आज केही काम गर्ने ठाउँमा पैसा आएन। अब मैले के ल्याउनु त, ल्याउनै सकिनँ। ए यो किन नबोलेको फेरि? के भयो यसलाई चाहिँ?
यो स्कुल गएको छैन यो।
किन नगएको?
कपी नभएर सरले स्कुलबाट निकालिदियो।
कति निकाल्दै होला, अलिकति दुःख पीडा त बुझ्दै हुन्थ्यो नि स्कुलले। नसकेर पो नकिनिदिएको त निकालिदिनै पर्थ्यो। यसो दुई अक्षर जाने भयो भने पढ्न हुन्थ्यो। अनि तिमीहरू गयौ? नगएको कोही पनि गएनौ?
दिदी बिरामी छ।
बिरामी पो छे फेरि। अब कहाँ छ त फेरि? अरे ए यो बिरामी भएर सुतिरहेको रहेछ। आफूलाई गाह्रो छ। छोरी
बाबा
के भयो?
ज्वरो लाग्यो, टाउको दुखिरह।
ज्वरो नि आयो? खोइ उठ त। ओहो कस्तो ज्वरो आएछ छोरी। अनि दिदीलाई केही काम तातो पानी नतताइदिएको तिमीले?
पानी तताउने छैन।
हेत्तेरिका तिमीहरू अनि दिदीलाई यस्तो गाह्रो भयो बेला यता हेत्तेरिका तिमीहरू दिदीलाई गाह्रो भयो बेला यसो सहयोग भयो। अब त तिमीहरू ठुला भयो, अब साना छैनौ। अब दिदीलाई सबै काम गरिदिन्थे, दिदीलाई गाह्रो भयो बेला तिमीहरूले यसो सघाउन।
बाबा बाबा मामु हामीलाई किन छोडेर गए?
छोरी अब के भन्नु, अब किन गई किन गई, यो दुःख देख्न नसकेर होला, यो तिमीहरूलाई पाल्न अब नसकेर होला। अब मैले केही उसले भने पुऱ्याउन सकिनँ। अनि
मम्मी कहिले आउनुहुन्छ बाबा?
अब आउँदिन होला बाबु नानी, अब तिम्रो आमा आउँदिन, अर्कैसँग गई।
बाबा भोक लाग्छ।
अब के खान्छौ त? त्यो रोटी थियो नि, रोटी।
रोटी त उसले खायो।
दुइटै रोटी खाएको? अनि उनीहरूलाई दिन पर्दैन, बाँडेर खान पर्दैन?
मलाई भोक लाग्थ्यो, त्यसै बेला कसले पनि दिएन, मैले एक्लै खाइसकेँ।
हेत्तेरिका मैले भने तिमीहरूलाई भने एउटा सँगै जुम्ल्या मान्छे ऊ यस्तो ज्ञानी छ, तिमी किन उपद्रो गर्छौ बाबु? भनेको कुरो लाग्दैन? भनेको कुरो लाग्दैन? अब ऊ सँगै जुम्लेको यस्तो छ, अब ऊ चाहिँ यस्तो यस्तो गर्छ भने मान्दैन। यसो ज्ञानी हुनु, अनि अरूले दुःख दिँदैनन्, अरूले हेप्दैनन्। अब यस्तै पऱ्यो मेरो कर्ममा। तिमीहरूलाई, तिम्रो आमालाई पनि अब यो पहाड र अब तराईको बिहे गरेपछि सबैले भनिदियो त्यो पहाडकोले हेला गर्छ भनेर तिमीहरूको आमाले छोडेर गयो होला। अब यो हिमाल पहाड तराई कोही छैन पराई भन्थे, तर पराई भनेर गई। तिमीहरूकै आमाले छोडेर गई। अब म सकेको म पाल्छु खुवाउँछु, यहाँ विभेद गर्नुपर्ने कुरा केही थिएन। अब आमा खोइ भनिरहन्छौ। अब यस्तो गाह्रो हुँदा यस्तो अप्ठ्यारो।
बाबा बाबा हजुरलाई नै ज्वरो आएको छ।
त्यही ज्वरो आएर मैले काम गर्न सकिनँ छोरी आज, त्यही भएर तिमीहरूको मुखमा केही ल्याइदिन पार्दिन सकिनँ। अब म भोलि सकेँ भने गर्छु, नत्र अब सकिनँ छोरी। अब यो कर्ममा दुःख लेखाएको छ, तिमीहरू छौ, है। तिमीहरू चाहिँ झगडा नगर, नचल, मैले भनिरहेको छु, चल्छौ, झगडा गर्छौ, यो अलि बढी झगडा गर्छ, अलिक ज्ञानी भइदिएन भाइ त। सबै ज्ञानी भइदियो भने मलाई तिमीहरूको खुसी त्यहीँ मिल्छ। आमाले पनि छोडेर गई तिमीहरूको, आफू पनि अब टुरै हुँदैमा यसरी तराईतिर काम गर्न गएँ। तराईमै तिमीहरूको आमासँग मेरो चिनजान भयो, बिहा गरेँ। अब यस्तो दुःख पाएको देखेर सम्पत्तिवाल भन्दै अर्कोसँग गएँ। तिमीहरू मलाई बारम्बार एउटै कुरा सोधिरहन्छौ, अब आमा आउँदिन। तिमीहरूलाई म आमा भने नि बा भने पनि सबै मै हो। तिमीहरूले यो कुरा बुझिदिनु पर्छ छोराछोरी हो। एउटा बाउको पीडालाई बुझिदिया हो। तिमीहरू भए मलाई केही चाहिँदैन, संसारको खुसी नै तिमीहरू छौ, मेरो औषधि हो तिमीहरू, बुझ्यौ? त्यही भएर तिमीहरू दुखी नबन्नु। अब मैले आज खुवाउन सकिनँ, मलाई पनि।
बाबा हजुर किन हामी छौँ?
म रुवा छैन छोरी, तिमीहरूको माया छ मलाई। मेरो छोरो,
नरुन्नु बाबा,
मेरो छोरी, मेरो छोरो।
तपाईँ रुनुभयो भने हामी पनि रुन्छौँ।
नरौ नरौ, म रुन्न बाबु, रुन्न। तिमीहरू गाह्रो भइरहेको छ, यस्तो गाह्रो हुँदा मैले केही गर्न सकिनँ। र ज्वरो कस्तो आएको छोरी। अनि तिमीहरूले पढ्न होमवर्क गर्न पाएनौ है।
भएन।
म एक ठाउँबाट ऋणपान गरेर भए पनि मेरो छोरीछोरीलाई पढाउँछु। अब म तिमीहरू पढिदियौ, म जस्तो दुःख जस्तो कष्ट सहन परे पनि म सहन्छु, तिमीहरू ज्ञानी बनिदेऊ। हस्, बुझ्यौ बाबु?
हुन्छ।
है, तिमी झगडा नगर, सबैसँग झगडा गर्छौ। सबभन्दा सानो हेर त यो कति ज्ञानी छ, कति बुझ्ने छ। यो जन्मेको एक महिना नपुग्दै आमा चाहिँले छोडेर गई, यसले दुध पनि खान पाएको छैन। आमाको कसरी हुर्की कसरी पढी, छोराछोरी हो। तिमीहरूलाई मैले
नरुन्नु बाबा,
राम्रोसँग पढाउन नै सकिनँ, खुवाउन सकिनँ, दुःख लाग्छ बाबा। आफूलाई सन्चो छैन। तिमीहरूलाई राम्रो ठाउँमा घुमाउन लान सकिनँ, भनेको कुरा खान दिन सकिरहेको छैन। यो गरिबको कर्म, गरिबको चोला, यो पनि अर्काले दिएको लुगा, अर्काले दिएको खाट, अर्काले दिएको घरमा कतिन्जेल बस्ने हो, कतिन्जेल खाने हो। तिमीहरू ज्ञानी भएर बुझिदियौ। संसारमा केही कुरामा ठगियौँ होला, तर हात गोडाहरू सधैँ छन्। तिमीहरू सबैको राम्रो कर्म गर्नु, कर्म राम्रो गर्यो भने धर्म त्यही हुन्छ मेरो छोराछोरी हो। सानै उमेरदेखिबाट मैले पनि दुःख पाएर हुर्काएर तिमीहरूलाई यति गरेको छु, योभन्दा गर्न सकिनँ। बाउ भएर धेरै कुरा त गर्न सकेको छैन है छोरी। तिमी सानै छेउ, तिमी बुझ्ने हुनु पर्यो ल। किन चल्यो तिमीहरू भन त फेरि, किन किन यस्तै यस्तै चल्छौ तिमीहरू, कुरा बुझ्दैनौ। अरू मौका पऱ्यो कि तिमीहरू ह्याँ र हुन्छ, त्यस्तो नगर, ज्ञानी बन। हस् हस् मेरो सन्तान, आऊ म त्यहाँ खोले खोले बनाएर लिएर आइदिन्छु।
हुन्छ।
अलिकति पिठो थियो, अब चामल छैन, तरकारी छैन, त्यही नुनमा पिठो घोलेर लिएर आउँछु। तिमीहरू सुत्दै गर त, चिसो लागिरहेछ। अब 10 बज्न लागिसक्यो। ओहो, अरे उसलाई फेरि आया आया ज्वरो सुत। छोरी, केही छैन। ए छोरी, पिठो खोइ त?
पकाएर खुवाएको हिजो
अँ
पिठो।
ए पिठो नि सकिसक्यो। उफ, ल अब आज भोकै पर्ने भयो, अब आज भोकै पर्ने भयो। अब अलि सुत जाऊ, सुत त अलि राम्रोसँग।
म बाबासँग सुत्ने।
ल यता आऊ, यता आऊ, यता आऊ। मेरो छोरो, मेरो प्राण, मेरो मुटु, मेरो मुटुको टुक्रो, मेरो छोरी। मेरो कपाल पनि कोरिदिया छैन, अब दिदीलाई सन्चो छैन। सुत्ने बेला के कोर्नु? आज भोक भोकै भोक सबैलाई भोक लाग्यो।
लाग्छ बाबा।
म कस्तो लाचार भएँ छोराछोरी हो। कसैले अब माग्न गयो हात खुट्टा सध्य छ, के माग्या भन्छन्। मेरो कर्म हेत। बाबा सुत धन्न यो ओढ्ने हो छ्याउनी, काम गरेको ठाउँमा दिएका थिएँ। उफ, यति भने पनि मेरो छोरछोरीलाई न्यानो त्यहाँ च्यापेर सुत है बाबु नानी छोरी।
हस् बाबा।
यता आऊ त, ल बस अलि अलि जाडो होला। ए कम्मर पनि दुख्छ, के हो के यो।